Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अहिलेको समयमा विश्वास गर्न कठिन हुन्छ, तर सन् 1960 को दशकमा यस्तो समय पनि थियो जति बेला औसत प्रत्येक 6 दिनमा एउटा विमान अपहरण हुन्थ्यो। एउटा रिपोर्ट अनुसार 5 दशकअघि राफेले मिनिचिलो नाम गरेका व्यक्तिले विश्वमै सबैभन्दा लामो समयसम्म चलेको हाइज्याकिङ अर्थात् विमान अपहरणलाई सफल तुल्याएका थिए। दक्षिण इटालीको पहाडी क्षेत्र अर्थात् नेपल्सबाट उत्तरपूर्व अचानक जमिनमा हलचल भयो। स्थानीयवासीका लागि यस्तो हलचल अनौठो थिएन, किनकि भूकम्पका दृष्टिमा त्यो युरोपको सबैभन्दा बढी संवेदनशील क्षेत्र मानिन्थ्यो। त्यहाँका बासिन्दाहरूलाई भूकम्प झेल्ने आदत नै भइसकेको थियो। साँझको समयमा आएको उक्त भूकम्पको तीव्रता 6.1 रेक्टर स्केल थियो। उक्त भूकम्पपछि आएका दुई ठूला झड्काले बढी नोक्सान गरेको थियो। भूकम्पको केन्द्रबिन्दु रहेका क्षेत्रबाट 20 किलोमिटरको दूरीमा राफेले मिनिचिलोको परिवार बस्दै आएको थियो। त्यति बेला राफेले केवल 12 वर्षका थिए। भूकम्पको तेस्रो झड्काले राफेलेको गाउँ मिलिटो इरपिनो करिब करिब निर्जन भइसकेको थियो। राफेलेको परिवारसँग केही बाँकी थिएन। उनीहरूको मद्दतका लागि पनि सरकारी स्तरबाट कोही आएन। उक्त भूकम्पबाट गाउँ नै ध्वस्त भयो र सिङ्गो गाउँ खाली गरेर फेरि नयाँ बस्ती बसाउनु परेको थियो। पुनर्निर्माणसँग कयौं परिवार आफ्नै गाउँमा बसे, तर राफेलका परिवार भने सुखद भविष्यका लागि अमेरिकातर्फ लाग्यो। सैन्य पोसाक लगाएका राफेले मिनिचिलो एउटा विमानभित्र प्रवेश गरे। उनको हातमा लस एन्जलबाट सान फ्रान्सिस्को जानका लागि $15.50 को एउटा टिकट थियो। ट्रान्सवर्ल्ड एयरलाइन्सको फ्लाइट 85 का लागि यो अमेरिकाकै अन्तिम गन्तव्य थियो। उक्त विमानले त्यसअघि बाल्टिमोरबाट कयौं घण्टाको उडान गरेको थियो। उक्त विमान सेन्ट लुइस र कान्सास सहर हुँदै लस एन्जल्स पुगेको थियो। ककपिटमा चालक दलका 3 सदस्य थिए। उनीहरूको मद्दतका लागि 4 जना पाइलट एटेन्डेन्ट थिए। तीमध्ये अधिकांशले केही महिना अघि मात्र विमान सेवामा प्रवेश पाएका थिए। चारैमध्ये सबैभन्दा अनुभवी थिइन् चार्लेनी डेल मोनिको। मिजोयरी निवास 23 वर्षीय डेल मोनिकोको कपाल बब कट थियो। उनी 3 वर्षदेखि विमान सेवामा काम गर्दै थिइन्। उनले होलिभिन मनाइने रात बिदा बस्नका लागि आफ्नो ड्युटी परिवर्तन गरेर त्यस दिन काम गरेकी थिइन्। त्यस दिन कान्सास सहरबाट उडान गर्नु 31 वर्षीय क्याप्टेन डोनाल्ड कुकले फ्लाइट एजेन्टलाई आम प्रचलनभन्दा बेग्लै खालको एउटा सूचना जारी गरेका थिए। उनले ककपिटमा आउनका लागि ढोका ढकढकाएको सट्टा ढोका बाहिर रहेको घन्टी बजाउन सूचना जारी गरेका थिए। उक्त विमान लस एन्जलमा अबेर राति पुगेको थियो। केही यात्री जहाजबाट उत्रिए भने केही यात्री सान फ्रान्सिस्कोसम्मको छोटो उडानका लागि विमानमा चढे। विमानमा बसिरहेका अन्य यात्रीको निद्रामा बाधा नपरोस् भनेर विमानभित्रको प्रकाश मधुरो पारिएको थियो। विमानभित्र प्रवेश गरिएका नव यात्रीका लागि फ्लाइट एजेन्टहरूको टिकट जाँच गर्दै उनीहरूको सिट देखाउने काम गरिरहेका थिए। यतिकैमा डेल मोनिकोको ध्यान एउटा यात्री, खास गरी उनको बोकेको ब्यागमा केन्द्रित भयो। ती यात्री सैन्य पोसाक लगाएका राफेल थिए। लामो र खैरो कपाल भएका उनी केही नर्भस पनि देखिन्थे। उनको ब्यागको एउटा भाग केही असुहाउँदो गरी बाहिर उचुटिएको थियो। डेल मोनिकाले आफ्नो सहयोगीहरूसँग ती यात्रीको ब्यागमा के छ भनेर सोधिन्। जवाफ आयो, माछा मार्ने रङ। जवाफ सुनेपछि डेल मोनिकोको मनमा रहेको डर अन्त्य भयो। उनी विमानको पछिल्लो भागतर्फ गइन् जहाँ उनले ड्युटी सम्हाल्नु थियो। विमानमा धेरै भिड थिएन, केवल 40 यात्री मात्र सवार थिए। ती यात्रीमा पप समूह हार्पर बिजायरका शीर्ष 5 कलाकार पनि थिए। उनीहरू त्यहाँ साँझ एउटा कन्सर्ट गरेर थकित भएका थिए। गिटार वादक तथा गायक डिक्स स्क्रोपोनेट र ड्रमर जोन पेटरसन विमानको बायाँतर्फ आफ्नो सिटमा आराम गरिरहेका थिए। उनीहरूले चुरोट पनि सल्काएका थिए। 31 अक्टोबर 1959 को बिहान स्थानीय समयअनुसार 31 बजे TWN 85ले लस एन्जलमा सान फ्रान्सिस्कोका लागि उडान भर्यो। 15 मिनेटपछि नै उक्त विमान हाइज्याकको प्रक्रिया सुरु भयो। विमानभित्र अँध्यारो थियो किनकि उडान भरेको केही बेरमै फ्लाइट एजेन्टले सबै बत्ती निभाइदिएका थिए। चार्लेनी डेल मोनिकाको विमान यात्रीका लागि दिइने रिफ्रेसमेन्टका सामान मिलाउन व्यस्त थिइन्। 21 वर्षीय ट्रेसी कोलमेन उनलाई सघाइरहेकी थिइन्। सैन्य पोसाक लगाएका यात्री राफेले उनीहरू नजिकै आएर उभिए। उनको हातमा M1 rifle थियो। डेल मोनिकोले शान्त र पेशेवर ढङ्गले उनलाई भनिन्, तपाईँको हातमा यस्तो हुनु हुँदैन थियो। जवाफमा राफेले 7.62 mm को एउटा गोली उनको हातमा राखिदिए। उनले आफ्नो हातमा राइफल मात्र नभएर गोली समेत लोड भएको सङ्केत गरेका थिए। उनले ककपिटमा गएर चालक दललाई उक्त गोली देखाउन भने। डिक स्कोपेटोन निदाउने प्रयास गरेका थिए, तर विमानभित्रको हल्लीखल्लीले उनी बिउजिए। डेल मोनिकाको पछि पछि एक मानिस हिँडिरहेको थियो, जसले डेल मोनिकाको पिठ्युमा बन्दुक सोझाएको थियो। डिक स्कोपेटोनामा साथै जोन पिटरसन केही अगाडिको सिटमा थिए। उनले पनि पछाडि फर्केर हेरे अनि ट्वाल्ल परे। विमानको पछाडि बसेका जिम फिङ्लिङ नाम गरेका एक यात्रीले राफेललाई चुनौती दिने प्रयास गरे। राफेलले पछाडि फर्केर हेरे अनि डेल मोनिकालाई रोकिन निर्देशन दिए। डेल मोनिकाले राफेले एक सैनिक भएको अनुमान गरिन्। राफेले फिनलेलाई आफ्नो सिटमा बस्न भने। त्यसपछि डेल मोनिको र राफेले क्याबिनतर्फ बढे। पर्दा उठाएर डेल मोनिको पहिलो श्रेणीको कम्पार्टमेन्टतर्फ प्रवेश गरिन्। उनको खुट्टा लरबराइरहेका थिए। उनले आफ्नो बाटोमा रहेका दुई फ्लाइट एजेन्टलाई भनिन्, मेरो पछाडि बन्दुक बोकेको एउटा मान्छे छ। त्यसलाई ती दुवै पाइलट एजेन्टले बाटो छाडिदिए। केही यात्रीले डेल मोनिकालाई राफेलले गाली गरेको पनि सुने। राफेले ककपिटको ढोकामा पुग्नासाथ बढी आक्रामक हुन थाले। उनीभित्रको उन्माद प्रकट भइरहेको थियो। डेल मोनिकालाई विमानका क्याप्टेनको निर्देशन याद थियो, ढोका ढकढकाउने होइन, घन्टी बजाउनु पर्छ भनेर। उनले क्याप्टेनको निर्देशन सम्झिन्। उनले आफ्नो हात घन्टीतर्फ बढाउँदै गर्दा राफेलले उनलाई रोके। घन्टी बजाएर कुनै चाल चल्न थालेको उनको सोच हुन सक्दथ्यो। परिणामस्वरूप डेल मोनिकाले ढोका ढकढकाउनै पर्यो। ढोका ढकढकाउँदा पाइलट सचेत हुन्छन् कि भन्ने झिनो आशा पनि उनलाई लाग्यो, तर क्षणभरमै ढोका खोल्यो। उनले चालक दललाई भनिन्, मेरो पछाडि बन्दुक बोकेको मान्छे छ। यतिकैमा राफेले ककपिटभित्र प्रवेश गरिसकेका थिए। उनले क्याबिनभित्र रहेका तिनै pilot captain Cook, first officer Wenzel Williams र फ्लाइट इन्जिनियर लोइङ होलायरामाथि राइफल तेर्साए। विलियम्सलाई राफेले निकै प्रशिक्षित र सशस्त्र लाग्यो। जब डेल मोनिकाको ककपिटबाट बाहिर निस्किन्, राफेलले चालक दललाई ठूलो स्वरमा अङ्ग्रेजी भाषामा भने, विमानलाई न्युयोर्कतर्फ लैजाऊ। विमानभित्रका सबै यात्रीले केही गडबड भइरहेको आकलन गरे। हापर्स बिजायर ग्रुपका सबै सदस्य राफेले त्यहाँबाट क्याबिनतर्फ अघि बढे लगत्तै एकै ठाउँमा भेला भइसकेका थिए। विमानभित्र उसले कसरी राइफल पायो भन्नेबारे चर्चा सुरु भयो। विमान कता जाँदैछ, के होला भन्नेबारे यात्रुहरू आआफ्नो अनुमान सुनाउन थाले। विमानमा एसियाली फ्लाइटमा लगातार 8 दिन काम गरेर बिदामा घर फर्किँदै गरेकी जुड फ्रामेन्सी पनि थिइन्। TWA को फ्लाइट एजेन्टले रहेकी उनले वार्षिक रूपमा आपतकालीन परिस्थितिको सामना गर्ने तालिम लिँदै आएकी थिइन्। यस्तोमा उनले तालिममा आफूले सिकेका ज्ञान र अपनाउनु पर्ने सावधानीबारे यात्रुहरूलाई जानकारी दिइन्। यसअघि नै राफेललाई चुनौती दिने प्रयास गरेको जिम फिङले पनि TWA का पाइलट रहिसकेका थिए, तर अहिले उनी यात्रीका रूपमा विमानमा सवार थिए। उनले अपहरणकारीको झोला पत्ता लगाए, केही सुराग फेला पर्छ कि भनेर उनले झोला निरीक्षण गरे। यतिकैमा क्याप्टेन कुकको आवाज स्क्वायरमा सुनियो, स्किपरमा सुनियो। उनी भनिरहेका थिए, हाम्रो सामु एक त्रसित युवक आएका छन्, हामी उनले जहाँ चाहेका छन् त्यहाँ विमानलाई लैजाउँदैछौँ। विमान जब सन फ्रान्सिस्कोबाट टाढै हुँदै गयो, यात्रीहरूले अनेक अनुमान गर्न थाले। कसैले विमान अब इटली जाने भयो भनेर अनुमान गरे भने कसैले डेनेवर या कायरोतर्फ जाँदै गरेको अनुमान गरे। ककपिटभित्र गरेका चालक दललाई पनि ज्यान जान सक्ने त्रासले घेरिरहेको थियो। केही यात्रीका लागि भने यो एडभेन्चर जस्तै अनुभव थियो। विमानमा सवार केही यात्रीहरूले विमान क्युबा लैजाने सम्भावना पनि आकलन गरे, किनकि लामो समयदेखि हाइज्याकहरूका लागि क्युबा आकर्षक गन्तव्य बनिरहेको थियो। 1960को दशकको सुरुवातमा कैयौँ अमेरिकीहरू मोहभङ्ग भएर तथा कम्युनिस्ट आदर्शलाई स्वीकार नगरिएका कारण र फिडेल क्यास्ट्रोको क्रान्तिका कारण पनि क्युबा गएका थिए। उक्त द्वीपबाट अमेरिकी विमानले उडान भर्दैनथे। यस्तोमा अपहरण मार्फत नै त्यहाँ विमान लगिन्थ्यो, किनकि अमेरिकी विमान अपहरणकारीलाई कन्ट्रोलले स्वागत नै गर्दथे। 1961को 3 महिना विमान अपहरण श्रृङ्खला सुरु भएको थियो। 1 मे 1961मा अतुलनीय रेमिरेज आर्टिक नाम गरेका व्यक्ति नेसनल एयरलाइन्सको विमानमा मियामीबाट नक्कली नामबाट चढे। उनले एउटा चक्कुको मद्दतमा क्याप्टनलाई धम्काएर विमानलाई नियन्त्रणमा लिए। उनले विमानलाई क्युबा लैजान माग गरेका थिए। त्यसको 2 महिनापछि अन्य 2 विमान अपहरणमा परे। ब्रेन्डन I कोर्नरले आफ्नो किताब the skies belong to us love and terror in the golden age of हाइज्याकिङमा लेखे अनुसार 11 वर्षमा अमेरिकामा 159 व्यावसायिक उडानलाई अपहरण गरिएको थियो। विमान अपहरण गरेर क्युबा लैजाने चलन यति सामान्य भइसकेको थियो कि ब्रिडेनले आफ्नो पुस्तकमा लेखेका छन्, एक समय यस्तो थियो जब अमेरिकी एयरलाइन्सका क्याप्टेनहरूलाई क्यारिबियन द्वीप समूहका नक्सा र स्पेनिस भाषाको गार्डहरू दिइन्थ्यो, किनकि उनीहरू हवानतर्फको उडान भर्नुपर्ने अवस्था पनि आउन सक्दथ्यो। यति मात्र होइन, फ्लोरिडा एयर ट्राफिक कन्ट्रोलर्स र क्युबाका बीचमा एक सोझो फोन लाइन स्थापित गरिएको थियो। यस्तो पनि प्रस्ताव राखिएको थियो कि हवाना विमानस्थलकै नक्कल गरेर एउटा विमानस्थल फ्लोरिडामा बनाउनुपर्छ ताकि अपहरणकारीलाई झुक्काएर क्युबा लैजाने भनेर विमानलाई फ्लोरिडामै राख्न सकियोस्। हाइज्याकिङका सुरुवाती चरणमा यात्रीहरूका ब्याग राम्रोसँग चेकजाँच हुँदैनथ्यो, किनकि विमान सेवा कम्पनीहरू यस्तो गर्दा यात्रीले नराम्रो सोच्छन् भन्ने मान्यता राख्दथे। यसैको परिणामस्वरूप राफेलले राइफललाई विमानभित्र ल्याउन सफल पाएका थिए। TWA 85 विमान अपहरण हुनासाथ सन् 1969मा 54 विमान अपहरण भइसकेको रिपोर्ट त्यतिबेला एपी समाचार एजेन्सीले प्रकाशित गरेको थियो। अर्थात् हरेक 6 दिनमा एउटा विमान अपहरण परिसकेको हुन्थ्यो। यद्यपि त्यति बेलासम्म अपहरणमा परेका कुनै पनि विमानलाई अर्को महाद्वीपमा लैजान सम्भव भएको थिएन। TWA 85 विमानका चालक दलका कुनै पनि सदस्यसँग अन्तर्राष्ट्रिय उडानको अनुभव थिएन। विमानमा इन्धन पनि सान फ्रान्सिस्कोसम्मका लागि मात्र पर्याप्त थियो। विमान कहाँ जान्छ भन्नेबारे एक प्रकारको अन्यल थियो। यसैबीच क्याप्टेन कुक केबिनले यात्रीहरूलाई भने, यदि तपाईँहरू विमान सान फ्रान्सिस्को जाँदैछ भन्ने ठानिरहनु भएको छ भने त्यो गलत हुनेछ, किनकि हामी न्युयोर्क जाँदैछौँ। केही समयको वार्तापछि राफेलले विमानलाई डेनवरमा उतार्न अनुमति दिए। कालोराडोको आकाशबाट कुकले ट्राफिक कन्ट्रोललाई विमान अपहरणमा परेको पहिलो जानकारी गराए, तर राफेलले आफ्नो योजना परिवर्तन गरे। उनी 39 यात्रीहरूलाई डेनवर विमानस्थलमा उत्रन दिन राजी भए पनि एक फ्लाइट एजेन्टलाई विमानमै राख्नुपर्ने अडान लिए। विमानमा को बस्ने भन्नेबारे केही बेर चर्चा भयो। राफेलले डेल मोनिकालाई रोक्न चाहन्थे, जसका माध्यमबाट उनले ककपिटको ढोका खुलाउन सफल भएका थिए। तर क्याप्टेन कुक भने रोबर्ट जोन्सनलाई विमानमै राख्न चाहन्थे, किनकि चारै फ्लाइट एजेन्टमध्ये उनले रोबर्टलाई राम्ररी चिनेका थिए। डेल मोनिकाले विमानमा सवार सबै यात्रीको विवरण लेख्न सुरु गरिन्। त्यति बेला नै ट्रेसी कोलमेन ककपिटमा चालक दलका सदस्यका लागि कफी लिएर गइन्। उनी त्यहाँबाट फर्किन लाग्दा डेल मोनिकोलाई भनिन्, म जान चाहन्छु। कोलमेनका प्रेमी न्युयोर्कमा बस्थे। उनी प्रेमीलाई भेट्न चाहन्थिन्, तर डेल मोनिकालाई विमानको अन्तिम गन्तव्य न्युयोर्क हुँदैन भन्ने अन्दाज थियो। उनले कोलमेनलाई भनिन्, तिमी न्युयोर्कमा बस्न पाउने छैनौ, किनकि त्यहाँ अपहरणकारीले आफूलाई सुरक्षित महसुस गर्ने छैन। उसले विमानलाई कहाँ लैजान्छ भन्ने ठेगान छैन, तर न्युयोर्कमा पक्कै बस्ने छैन भन्ने मलाई थाहा छ। राफेलले डेनवरमा विमान अवतरण हुनासाथ सबै बत्ती निभाउनु पर्ने माग गरे। आफूलाई कुनै अप्ठ्यारो परिस्थिति सामना गर्नु नपरे सबै यात्रु सुरक्षित रहने बाचा उनले गरे। बिदामा यात्रा गरिरहेका पाइलट जिम फिडल बाहिर निस्कने बेलामा हेलोविनको ड्रेस विमानभित्रै छाडेछन्। उनले राफेललाई आफ्नो ड्रेस विमानभित्रै छुटेको जानकारी दिए अनि सोधे, म ड्रेस लिन जान चाहन्छु। राफेलले नम्र आवाजमा जवाब दिए, निश्चित रूपमा। सबै यात्री विमानबाट ओर्लिए। जाडो मौसम थियो। सूर्योदयका लागि 2 घण्टा बाँकी थियो। यात्रीहरूले विमानस्थलमा ओभरकोट लगाएका एक FBI एजेन्टलाई भेटे, जसको मुहार कठोर खालको थियो। यात्रीहरूलाई टर्मिनलको एउटा अँध्यारो करिडोरको बाटोमा लगियो। एउटा कोठामा उनीहरूलाई राखियो। सबैजना बयान दिइने प्रतीक्षामा थिए। तिनै फ्लाइट एजेन्टले आफ्नो बयान FBI सामु टिपाए। डेल मोनिकोले 13 पाना लामो लिखित विवरण दिइन्। विमानस्थलमा पत्रकार तथा फोटो पत्रकारहरूले यात्री तथा फ्लाइट एजेन्टहरूको तस्बिर लिए घटनाको विवरणबारे सोधे। नसुतिकन राति बिताएकी डेल मोनिकाले आफ्नो घर गइन्। साँझ उनको घरमा टेलिफोनको घन्टी बज्यो। FBI एजेन्टले फोनमा सोधे, हामी अहिले भेट्न आउन सक्छौँ? राति 11 बजे उनीहरू डेल मोनिकाको घरमा आए। उनीहरूले एउटा तस्बिर देखाए। त्यो तस्बिर राफेलेको थियो। उनले तत्कालै भनिन्, यो त्यही मान्छे हो। उता अपहरणमा परेको विमानको डेनवरबाट 3 घण्टाको उडान शान्तिपूर्ण ढङ्गबाट पुरा भयो। राफेले फर्स्ट क्लास कम्पार्टमेन्टमा बसेका थिए। उनको छेउमा बन्दुक राखिएको थियो। उनले आफ्ना लागि एउटा असामान्य खालको ककटेल ड्रिङ्क्स बनाएर क्यानाडाली क्विन व्हिस्की र जिन्सलाई मिलाए। उता अपहरणमा परेको विमानको डेनवरबाट 3 घण्टाको उडान शान्तिपूर्ण ढङ्गबाट पुरा भयो। राफेले फर्स्ट क्लास कम्पार्टमेन्टमा बसेका थिए। उनको छेउमा बन्दुक राखिएको थियो। उनले आफ्ना लागि एक असामान्य खालको ककटेल ड्रिङ्क्स बनाए, क्यानाडाली क्लब व्हिस्की र जिङलाई मिलाएर। TAW 85मा केवल 5 जना थिए। Captain Cook, first officer Bezel Williams, flight engineer Lloyd Holleray, flight agent Tracy Coleman र अपहरणकारी राफेल आफै। प्लेन बिहान जोन अफ केनेडी विमानस्थलमा अवतरण गर्यो। विमानमा टर्मिनलबाट टाढै पार्क गरियो। डेनवरमा जस्तै ककपिटबाट आदेश दियो कि विमानतर्फ कमभन्दा कम मानिस आउन्, तर त्यहाँ एफबीआईले पुरा तयारी गरेको थियो। उनीहरू अपहरणकारीलाई रोक्ने प्रयासमा थिए। एउटा घरेलु उडानलाई अपहरण गरेर अर्को महाद्वीपमा लैजाने चलन सुरुवात नहोस् भन्नेमा एफबीआई डटेर लागेको थियो। विमान नजिकै करिब 100 एजेन्ट प्रतीक्षा गरिरहेका थिए। केही प्राविधिक कर्मचारीको भेषमा समेत रहेका थिए। विमानमा इन्धन भर्ने प्रक्रिया सुरु हुनै लाग्दा एफबीआई एजेन्टहरू विमानतर्फ अघि बढ्न थाले। ककरपेटको झ्यालबाट क्याप्टेन कुक एन एजेन्टसँग कुरा गरिरहेका थिए। उनी राफेलसँग कुरा गर्न चाहन्थे, तर राफेले त्यसका लागि तयार भएनन्। बेन्जेलले विलियम्सले यस घटनाको 50औं वर्ष पुरा भएको अवसरमा बीबीसीसँग कुरा गर्दै भने, राफेले मिनी चिलो विमानभित्र यताउता हिँडिरहेका थिए ताकि एफबीआईका एजेन्टहरूले झ्यालबाट राम्ररी हेर्न नसकुन्। अचानक विमानभित्र गोली चल्यो। उक्त अपहरणसँग सम्बन्धित स्वीकृति दस्तावेज अनुसार राफेलको राइफलबाट गोली चलेको थियो। उनको उद्देश्य भने गोली चलाउनु थिएन। आक्रमण स्थितिमा ककपिटको ढोका बाहिर उनको औँलोले राइफल स्टिकर थिचिएको थियो। गोली छतबाट माथि अक्सिजन ट्याङ्कमा ठोकियो, तर ट्याङ्करमा लाई हानि भएन, न त गोलीले विमानलाई नै कुनै असर पर्यो। गोली गल्तीले नै चलेको भए पनि उसले चालक दल र बाहिर रहेका एफबीआई एजेन्टहरूको सातो लियो। उनीहरूले मानिसको जीवन दाउमा रहेको महसुस गरे। क्याप्टेन कुकले गोली नियोजित रूपमै चलाइएको अनुमान गरे। उनी झ्यालबाट एजेन्टहरूलाई कराउन थाले। इन्धन भर्ने कामका बेधा खडा गरेमा यत्तिकै विमान लिएर जाने चेतावनी समेत उनले दिए। यसैबीच दुई क्याप्टेन बिली विलियम्स र रिचर्ड हेल्डिङ्सले एफबीआई एजेन्टका बीचलाई दाउ बनाउँदै विमानमा चढे। रिचर्ड अन्तर्राष्ट्रिय उडानका लागि अनुभवी थिए। विमानमा अब दुई नयाँ पाइलट थपिएका थिए, जो अपहरणकारीका साथ मजाक गर्ने मुडमा पटक्कै थिएनन्। विमान त्यहाँबाट उड्यो, तर रोमसम्म पुग्नका लागि इन्धन थिएन। क्याप्टेन कुकले राफेललाई केनेडी विमानस्थलमा भएको घटनामा चालक दलको भूमिका नरहेको सम्झाउन खोजिरहेका थिए। उक्त विमान एक घण्टाभित्रै अमेरिकाको उत्तरपूर्वी सीमास्थित बेङ्गलोरमा उत्रियो। त्यहाँ एटलान्टिक महासागर पार गर्नका लागि चाहिने पर्याप्त इन्धन भरियो। विमानमा दुई नयाँ पाइलटले जिम्मेवारी सम्हालेपछि क्याप्टेन कुक केही फुर्सदिला भए। उनी राफेलेसँग बसेर गफ गर्न थाले। एटलान्टिक महासागर पार गर्ने क्रममा ट्रेसीले पनि राफेलेसँग कुरा गर्न थालिसकेकी थिइन्। उनी पहिलो पटक अमेरिका बाहिर उडानमा थिइन्। मध्यरात उक्त विमान सेनोन विमानस्थलमा इन्धनका लागि अवतरण गर्यो। विमानमा खानेकुरा केही थिएन। बन्दुकको नालमा बसेको मानिसलाई त्यसैले पनि भोक निद्राको वास्ता हुँदैन। विमान आयरल्यान्डमा करिब आधा घण्टा ल्याएर इन्धन भरेपछि फेरि उडान भर्यो। 11,000 किलोमिटर लामो यात्राको यो अन्तिम चरण थियो। बिहान रोमको फ्युमिसिनो विमानस्थलको आकाशमा उक्त विमानको चक्कर लगायो। राफेलले विमानलाई टर्मिनलबाट टाढा राख्न लगाए। उनी हतियार बिनाका प्रहरीसँग भेट्न चाहन्थे। 18.5 घण्टा अघि क्यालिफोर्नियाको आकाशमा सुरु भएको अपहरणको कथा अन्तिम चरणमा पुगेको अनुभूति सबैले गरिरहेका थिए। 5 बजे बिहान विमानस्थलमा एउटा कार विमानतर्फ आयो। कारबाट पेट्रो गुली नाम गरेका डेपुटी कस्टम अधिकारी थिए। उनले अपहरणकारीसँग भेट गर्ने प्रस्ताव गरे। उनी हात उठाएर विमानमा आए। राफेलले बाहिर निस्किएर उनलाई स्वागत गरे। न्युयोर्क टाइम्सले त्यतिबेला लेखेको थियो, यो नै विश्वको सबैभन्दा आकर्षक र लामो समयसम्म चलेको हाइज्याक थियो। विलियम्सका अनुसार अपहरणकारीले विमानबाट उत्रिनासाथ चालक दललाई होटलमा जान प्रस्ताव गरेका थिए, तर चालक दलले उनको प्रस्तावलाई विनम्रतापूर्वक अस्वीकार गरिदिए। क्याप्टेन कुकलाई राफेलले भने, मैले तपाईहरूलाई धेरै दुःख दिएँ।
जवाफमा कुकले भने, केही छैन, हामीले यसलाई व्यक्तिगत रूपमा लिएका छैनौँ। जाँदा जाँदै राफेलेले क्याप्टेनलाई भने, यति लामो समयसम्म मैले तपाईँहरूमाथि जे गरेँ यसका लागि मलाई खेद छ। राफेलेले क्याप्टेन कुकको सम्पर्क ठेगाना समेत नोट गरे अनि पेट्रोका साथ राफेले उक्त विमानबाट ओर्लिए। चालक दलका 6 सदस्यले ठूलो राहत महसुस गरे। उनीहरूले हाइज्याकिङको अर्को चरणमा अर्थात् राफेले र उनका नयाँ बन्धकका लागि सुरक्षित रूपमा अन्त्य होस् भन्ने कामना गरे। Los Angeles, Denver, New York, Bangor, Shannon, रोमपछि राफेलेका लागि एउटा गन्तव्य बाँकी थियो। उनले पिएट्रोसलाई नेप्सल लैजान भने। प्रहरीको 4वटा कारको उनीहरूका लागि पिछा गरिरहेको थियो। प्रहरी अधिकारीहरूको आवाज पिएट्रोको रेडियोमा गुन्जिरहेको थियो। राफेले भन्ने पछाडिको सिटमा थिए। रोमबाट करिब 6 माइल टाढा उक्त कारले आफ्नो पछाडि आइरहेको प्रहरीका कारलाई चकमा दियो। उक्त कार एउटा सानो गल्लीको बाटो अघि बढ्यो। एउटा ठाउँ पुगेपछि बाटो अन्त्य भयो अनि दुवैजना कारबाट ओर्लिए। राफेले अब थोरै मात्र विकल्प रहेको महसुस गरे अनि दुवैजना त्यहाँबाट तीव्र रफ्तारमा दौडिए। राफेले लस एन्जलबाट विमान चढेको 23 घण्टापछि आफ्नो गन्तव्य फेला पारे। यद्यपि उनको व्यापक खोजी भइरहेको थियो। 5 घण्टाभन्दा लामो समयदेखि हेलिकप्टर, कार, कुकुरको सहायतामा उनको खोजी भए पनि रोम प्रहरीले उनलाई फेला पार्न सकेको थिएन। अन्त्यमा एक पादरीले उनलाई फेला पारे। 1 नोभेम्बर शनिबारको दिन थियो। यस दिन पादरीहरूले अल सेन्ट्स डेका रूपमा मनाउन परम्परा छ। सेन्चुरी अफ डिभाइन लभ चर्चमा बिहानै ठूलो भिड थियो। राम्रा र सुकिला लुगा लगाएका मानिसहरूले भिडमा राफेले बेग्लै देखिन्थे। उनी चर्चमा जानु अघि आफ्नो सैन्य पोसाक र राफेल अन्त्य लुकाएर गएका थिए, तर उनको अनुहार प्रख्यात भइसकेको थियो। आखिर चर्चका उपपादरी डन पास्कले सियाले उनलाई चिने। चर्च वरिपरि प्रहरीले घेरा हालिसकेको थियो। राफेलले सोधे, मेरा आफ्नै मानिसहरू मलाई किन गिरफ्तार गर्न खोजिरहेका छन्? पछि उनलाई पत्रकार सम्मेलनमा उपस्थित गराइयो। एक पत्रकारले सोधे, तपाईँले किन यस्तो गरेको? उनको जवाब थियो, मलाई थाहा छैन। अपहरण गरेको विमानका बारेमा अर्को पत्रकारले प्रश्न सोधे। राफेलेको जवाब थियो, कुन विमान? तपाईँ के कुरा गर्दै हुनुहुन्छ? मलाई केही थाहा छैन। पछि राफेले विमान अपहरणको कारण खोले। राफेले गिरफ्तार भएको खबर विश्वमा फैलियो। यो समाचार क्यालिफोर्नियामा मरिन ब्यारेकमा बसेर खाजा खाइरहेका ओटिस टर्नेल टेलिभिजनमा देखे। टेलिभिजनमा देखाइएको तस्बिर राफेलेको रहेको उनले चिने। कुनै बेला राफेले र उनी भियतनाममा एउटै सैन्य टोलीमा तैनात थिए। विमान अपहरण हुँदा अमेरिकी सेना भियतनामको जमिनमा पुगेको 4.5 वर्ष भएको थियो। अमेरिकाले आफ्नो मिसन असफल भएपछि भियतनाम छाड्नु परेको थियो। यस युद्धमा 58,000 अमेरिकी सैनिक र लाखौं भियतनामी मारिएका थिए। सन् 1969को अन्त्यतिर अमेरिकाभित्र यस युद्धलाई लिएर व्यापक विरोध भइरहेको थियो। 20 लाख मानिस सडकमा निस्किएर भियतनाममा युद्ध रोक्न माग गरेका थिए। मे 1967मा 17 वर्षका राफेलले सिएट्सलाई छाडेका थिए, जहाँ उनी इटालीबाट आएर परिवारसँग बस्दै आएका थिए। उनी मरिनामा सामेल हुन सान डियागो गए। उनी मुस्किलले अङ्ग्रेजी बोल्थे। उनलाई अमेरिकाप्रति गर्व थियो र देशका लागि युद्धमा भाग लिन चाहन्थे ताकि उनलाई पूर्ण रूपमा अमेरिकी नागरिक मानियोस्। ओटिस टर्नर पनि त्यतिबेला नै भियतनाममा पुगेका थिए जतिबेला राफेले पुगे। दुवै एउटै पल्टनको अलग अलग टुकुडीमा तैनात थिए। टर्नरका अनुसार उनको र राफेलेको पल्टनमा कैयौँ सदस्य पोस्ट ट्रामेटिक डिसअर्डरका बिमारी थिए। टर्नर आफै पनि पीडित थिए। भियतनाममा तैनात 30% सेना कुनै न कुनै समय यसबाट पीडित रहे। राफेले पनि यसमा अछुत रहेनन्। सन् 2008 सम्म पनि उनले यसको उचित उपचार गराउन पाएका थिएनन्, किनकि सेनाबाट अवकाश हुँदा उनले कम उपदान पाए। यसका विरुद्ध उनले लामो कानुनी सङ्घर्ष पनि गरे। विमान अपहरण गर्नुको अर्को एउटा कारण पनि प्रकाशमा आयो। भियतनाममा तैनात रहँदा राफेलले बचत योजना अन्तर्गत $800 जम्मा गरेका थिए। उनी क्यालिफोर्निया स्थित बेस क्याम्प पुग्दा आफ्नो खातामा $600 मात्र रहेको पाए। उनले वरिष्ठ अधिकारीहरूलाई गुनासो गरे। आफ्नो $200 खाताबाट गायब भएको उनको गुनासोलाई कसैले महत्त्व दिएनन्। उनी उक्त रकम लिएर मरणसन्न आफ्ना पितालाई भेट्न इटली जान चाहन्थे। रकम अकुप भएपछि उनले $200 बराबरको सामान चोरी गर्ने योजना बनाए। 8 बोतल बियर पिएर उनी चोरीका लागि गए, तर एउटा स्टोरभित्र चोरी गर्न गएका उनी त्यहीँ ढलेर निदाए। बिहान उनी पक्राउ परे। विमान अपहरण गर्नुभन्दा एक दिन अघि उनी कोर्ट मार्शलका लागि उपस्थित हुनु परेको थियो, तर उनी त्यहाँ नगएर राइफलसहित भागेका थिए। उक्त राइफल उनले भियतनाममा वार ट्राफिकका रूपमा दर्ता गराएका थिए। पछि उनलाई अमेरिकाले प्रत्यर्पण गर्नका लागि इटलीले आग्रह गरेको थियो, तर इटलीकै कानुनअनुसार उनलाई दोषी ठहर गरी सजाय दियो। उनलाई इटलीको वायु क्षेत्रमा गरेको गल्तीमा मात्र दोषी ठहर गरी सजाय तोकिएको थियो। उनी सन् 1971मा रिहा भएका थिए।